यदि हामी विश्वासयोग्य भएर आफ्नो दुःख कष्टमा पनि परमेश्वरमा पुकारा गर्दै बस्यौँ भनेदेखि परमेश्वरले अचम्म तरिकाले हामीलाई शरण दिनुका साथसाथै हामीमाथि दुःख कहाँबाट आएको थियो त्यो दुःख आउने स्रोतलाई नै उहाँले नाश गर्न सक्नुहुन्छ। यदि त्यो दुःख कुनै मानिसबाट आएको थियो भने त्यो मानिसको विनाश हुन सक्छ। यदि त्यो दुःख कष्ट गरिबीले आएको थियो भने परमेश्वरले ती गरिबीका परिस्थितिहरू पल्टाइदिन सक्नुहुन्छ। प्राकृतिक प्रकोप आएको थियो, शारीरिक पीडा थियो, रोग व्याध थियो भनेदेखि परमेश्वरले चङ्गाई गर्न सक्नुहुन्छ। कुनै पनि परिस्थिति हाम्रो अनुकूल थिएन, हाम्रो प्रतिकूल थियो, त्यसले हाम्रो जीवनमा दुःख ल्याइरहेको थियो र पनि हाम्रो दुःखमा हामी निरन्तर परमेश्वरलाई नै आफ्नो शरणस्थान बनाएर बस्यौँ भनेदेखि परमेश्वरले वास्ता गर्नुहुन्छ। उहाँले आफूमाथि भरोसा गर्ने मानिसलाई कहिल्यै पनि तल झार्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई हाम्रो भौतिक जीवनमा पनि वास्ता गर्नुहुन्छ। त्यसै कारण यो 7 पदलाई फेरि अन्तिम, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। ए बिचरा दुःख परेछ भनेर चुप लागेर बस्ने परमेश्वर होइन उहाँ। मेरो छोरा मेरो छोरीलाई दुःख परेको छ, त्यस्तो दुःखमा पनि उसले ममाथि विश्वास गरेको छ, यसकारण म मेरो छोरालाई म मेरो छोरीलाई त्यसको दुःखबाट मुक्ति दिनेछु भन्ने काम गर्ने परमेश्वर हुनुहुन्छ। जुनसुकै राष्ट्रमा विश्वास गर्ने क्रिस्चियनहरू हुन्छन्, यदि त्यो राष्ट्रले त्यहाँका क्रिस्चियनहरूलाई खोजी खोजी सताउन थाल्यो भने त्यसपछि त्यो राष्ट्रको पतन नजिकै छ भनेर हामीले निश्चित रूपले भन्न सक्छौँ। साना अगमवक्ताका पुस्तकलाई जब हामी अध्ययन गर्छौँ भने पुरानो नियममा पनि परमेश्वर खालि यहुदी जातिसँग मात्र सरोकार राख्ने परमेश्वर होइन, उहाँ सम्पूर्ण जातिका परमेश्वर हुनुहुन्छ र सम्पूर्ण जातिको विश्वासयोग्यतालाई उहाँले इनाम दिनुहुन्छ भने ती जातिको दुष्टतालाई उहाँले न्याय गर्नुहुन्छ, त्यसको दण्ड पनि दिनुहुन्छ भन्ने पक्ष चाहिँ बडो स्पष्टसँग बुझिन्छ यी साना अगमवक्ताहरूको जीवनबाट बोलेका वचनहरूबाट। त्यसै गरी आज हामी नहुमको किताबमा आएका छौँ। नहुम अगमवक्ताले पनि उनको अगमबाणीको समयावधिलाई हेर्ने हो भने कता कता ईसा पूर्व 660 देखि लिएर ईसा पूर्व 630 को बीचमा गरेको हुन सक्ने सम्भावना छ। किनभनेदेखि 630 भन्दा पनि अब यो निनवेको पतनसँग यसको सरोकार छ र थेबेस भन्ने अर्को एउटा देशसँग पनि यसको सरोकार छ। इतिहास पल्टाउँदाखेरि थेबेसको पतन 660 तिर भएको थियो भने निनवेको पतन 612 तिर भएको थियो। अनि यो अगमवक्ताले के भन्दैछ भने निनवे त जतिसुकै अहङ्कारी भए पनि जसरी थेबेसको पतन भएको छ तेरो पनि त्यसरी नै पतन हुनेछ भन्दाखेरि थेबेसको पतनपछि र निनवेको पतन हुनु अगाडि यी अगमवक्ताले यो छोटो सन्देश प्रस्तुत गरेको छ र यो सन्देशले पनि फेरि हामीलाई योनाको किताबसँग पनि जोड्छ, किनभनेदेखि यो पुस्तकको मुख्य व्यक्ति अथवा देश सम्बोधन गरिएको देश निनवे नै हो र त्यसपछि यहुदा जातिमाथि निनवेले दिएको दुःख र यो निनवे आफैमा भएको दुष्टतालाई परमेश्वरले दिएको दण्डको बयान गरिएको छ। त्यसकारण मैले भन्न खोजेको कुरो के थियो भने नयाँ नियममा मात्र सुसमाचार सारा संसारभरिका मानिसको लागि हो भन्ने धारणा हाम्रो छ भने त्यो अलि सीमित छ। पुरानो नियममा पनि हामी परमेश्वरले सम्पूर्ण जातिलाई बोलाउनु भएको छ र जो जो जाति, जो जो व्यक्ति, जो देश परमेश्वरतिर फर्क्यो त्यसमाथि परमेश्वरले अनुग्रह गर्नुभयो भने जो देश परमेश्वरको विरुद्धमा गयो, चाहे त्यो इजरायली होस्, यहुदी होस्, चाहे मिश्री होस्, चाहे बाबिलोनी होस्, चाहे निनवे होस्, परमेश्वरको विरुद्धमा पाइला चाल्ने जुनसुकै देश भए पनि त्यसले परिणाम भोगेको छ। त्यो तक्ष, त्यो सन्देश लिएर आउनुभएको छ नहुम अगमवक्ता। आउनुहोस् हामी एक अध्यायलाई आज हेरौँ। 3 अध्याय छन्, यसका पनि छोटा छोटा अध्याय छन्। हामी एक एक अध्याय हेरौँ। आज चाहिँ सुरुवातमा 1, 2, 3 पद पढौँ। निनवेको विरुद्धमा परमप्रभुको क्रोध। अब यो के भन्छ, नहुमले यो अगमबाणी बोल्नुभन्दा झन्डै 150 वर्ष अगाडिको घटना हो। योना अगमवक्तालाई परमेश्वरले निनवे पठाउनु भएको अनि त्यतिखेर नै परमेश्वरले निनवेलाई नष्ट गर्ने विचार गर्नुभएकै हो, तर मौका दिनुभयो, योनालाई पठाउनु भयो र भन्नुभयो, जा निनवेको विरुद्धमा यो अगमबाणी बोल, अबको 40 दिनमा निनवे नष्ट हुनेछ भन् भन्दाखेरि त्यति सन्देश लिएर गयो। जान त मानेको थिएन, तर हामी पछि योनाको किताबमा आएर हेरौँला। परमेश्वरले अनुग्रह गर्नुभयो र त्यो अनुग्रह झन्डै 100 वर्षसम्म रह्यो र 100 वर्षपछि निनवे झन शक्तिशाली हुनुका साथसाथै झन अहङ्कारी बन्न गयो र यहुदाको राष्ट्रमाथि दुःख दिनसम्म पनि दियो र एकदमै निरङ्कुश अत्याचार र अधर्मले भरिएको ठाउँ भएको कारण परमेश्वरको क्रोध यो देशमाथि आउँदछ। त्यही कुरोलाई यहाँ यसरी भनेको छ, निनवेको विषयमा ईश्वरवाणी, एल्कोसी नहुमले देखेको दर्शनको पुस्तक। एल्कोसी भनेपछि यो एल्कोसको बासी होला, एल्कोस भन्ने ठाउँको। त्योभन्दा बाहेक अरू धेरै कुराहरू हामी जान्दैनौँ, यिनी को थिए, कहाँ थिए, कस्ता थिए भनेर। र यिनले परमेश्वरबाट पाएको अगमबाणी यस किसिमले लेखेर छोड्नु भएको छ। परमप्रभु डाही र बदला लिने परमेश्वर हुनुहुन्छ। यो बडो डरलाग्दो पदमा आउने पद हो। परमप्रभु डाही र बदला लिने परमेश्वर हुनुहुन्छ। अनि नयाँ नियममा पनि पावल प्रेरितले रोमी 12 अध्यायमा बदला नल्याऊ, बदला लिने काम परमेश्वरको हो, बदला लिने कुरा परमेश्वरको हातमा छोडिदेऊ। तिमीहरूले चाहिँ आफ्नो शत्रु भोकाउँदाखेरि त्यसलाई खान देऊ, पिउन देऊ र त्यो गरेको खण्डमा त्यसको पुरपुरोमा अथवा शिरमाथि यो भुरो खनाए जस्तै हुनेछ। त्यसकारण बदला लिनुको सट्टामा असल गर, खराबीलाई भलाइले जित भनेर येशू प्रभुले दिएको सन्देश हो भने त्यसको मतलब यो होइन कि दुष्ट कहिले पनि दण्डित हुने छैन भन्न खोजेको होइन। परमेश्वरले पुरानो नियममा पनि दुष्टलाई दुष्टताको परिणाम दिनुहुन्थ्यो भने नयाँ नियममा पनि दुष्टलाई दुष्टताको परिणाम दिनुहुन्छ। हामीले होइन, परमेश्वरले दिनुहुन्छ। त्यसै कारण उहाँ डाही भन्ने बित्तिकै यो पनि एक किसिमको पापपूर्ण डाही नभएर आफ्ना मानिसलाई बचाउनको निम्ति परमेश्वर एकदमै जागरुक हुनुहुन्छ। जसै एउटा श्रीमानले आफ्नो श्रीमतीलाई बचाउँछ, कुनै परपुरुषले आफ्नो श्रीमतीलाई छेडछाड गर्यो, हातपात गर्न थाल्यो भने त्यो पतिले आफ्नो पत्नीको सुरक्षाको लागि आक्रमण गर्न सक्छ, त्यो व्यक्तिको टाउको फुटाइदिन सक्छ। त्यो एउटा डाहीपन भनेपछि आफ्नो श्रीमतीलाई, आफ्ना छोराछोरीलाई, आफ्नो चिज वस्तु र व्यक्तिलाई बचाउनको लागि गरिने काम। परमेश्वरले आफ्ना मानिसको सुरक्षाको लागि त्यस्तो प्रकारको व्यवहार पनि देखाउनु हुनेछ। परमप्रभुले बदला लिनुहुन्छ र क्रोधले भरिपूर्ण हुनुहुन्छ। परमप्रभुले आफ्ना दुश्मनहरूलाई बदला लिनुहुन्छ र शत्रुहरूका लागि क्रोध साँची राख्नुहुन्छ। परमप्रभु रिस गर्नमा धैर्यवान हुनुहुन्छ र उहाँ अति शक्तिशाली हुनुहुन्छ। दोषीलाई परमप्रभुले दण्ड नदिई छोड्नुहुन्न। रिस गर्नमा धैर्यवान हुनुहुन्छ। हो, परमेश्वरको क्रोध आउनुभन्दा अगाडि जहिले पनि परमेश्वरले मानिसलाई मौका दिनुहुन्छ। तर परमेश्वरले धीरज गर्नुभयो, परमेश्वरले तुरन्तै दण्ड दिनुभएको छैन भन्नुको मतलब यो होइन कि परमेश्वरले दुष्टतालाई सदाकाल दुष्टतामै रहन दिनुहुन्छ भन्ने चाहिँ होइन। परमेश्वरले मानिसको दुष्टतालाई आफ्नो समयमा सिद्ध्याउनुहुन्छ, त्यसको परिणाम मानिसलाई दिनुहुन्छ। दुष्टले आफ्नो दुष्टाइको प्रतिफल पाउनेछ, तरै पनि त्यो दुष्टको विनाश आउनु अगाडि परमेश्वरले त्यसलाई चेतावनी दिनुहुन्छ, मौका दिनुहुन्छ, धीरज धारण गर्नुहुन्छ परमेश्वर।
परमेश्वर धीरजी हुनुहुन्छ, तर त्यसको सीमा छ। उहाँले चेतावनी बिना कसैलाई पनि नष्ट गर्नुहुन्न। उत्पत्ति 18-19 अध्यायमा पनि हामीले देख्दछौँ, सदोम र गमोरालाई नाश गर्नुभन्दा अगाडि परमेश्वर अब्राहमसँग बातचित गर्नुहुन्छ र अब्राहमलाई भन्नुहुन्छ, अब्राहम अब म सदोमलाई गोमोरालाई सिधाइदिन्छु, त्यहाँको दुष्टता यति धेरै भयो। अब्राहमले, हे प्रभु, त्यहाँ 50 जना मात्रै धर्मी छन् भने ती 50 जना धर्मीलाई पनि दुष्टसँगै मारिदिने भन्दाखेरि परमेश्वर, ल ठिक छ, 50 छ भने म ती 50 जनाको कारण सम्पूर्ण देशलाई, सहरलाई बचाइदिन्छु, म विनाश गर्दिनँ। फेरि अब्राहमले सोच्यो, होइन 50 पनि छैनन् कि क्या हो, 45, अनि फेरि 45, 40, 30, 20, 10मा झर्छ र 10 पछि चाहिँ उसले आँट गरेन। परमेश्वरले चाहिँ 10 जना नै छन् भने पनि म सदोम र गोमोरालाई नाश गर्दिनँ। परमेश्वर अति दयालु हुनुहुन्छ। धर्मी जनको कारण परमेश्वरको न्याय रोकिएको छ, तर जब त्यहाँ धार्मिकता पूर्ण रूपले सिद्धिन्छ त्यसपछि परमेश्वरको न्याय निश्चित रूपले आउँछ। पुरानो नियममा पनि आयो, आज पनि आउनेछ, भोलि पनि आउनेछ। जबसम्म यस पृथ्वीमा परमेश्वरको पूर्ण धार्मिकताले राज्य गर्दैन। त्यसै कारण उहाँ रिस गर्नमा धैर्यवान हुनुहुन्छ, अति शक्तिशाली हुनुहुन्छ। दोषीलाई परमप्रभुले दण्ड नदिई छोड्नुहुन्न, तर निर्दोषलाई उहाँले बचाउनुहुन्छ भन्ने कुरा हामी तल 7 पदमा हेर्नेछौँ। अब यो परमेश्वर खालि राष्ट्रहरूमाथि प्रभुत्व गर्ने परमेश्वर मात्र नभएर परमेश्वरको सार्वभौम सत्ताको कुरो गर्दाखेरि सारा सृष्टि नै परमेश्वरको वशमा छ। यो प्रकृतिले पनि परमेश्वरको अधीनमा रहनुपर्छ र परमेश्वरको क्रोध यो सृष्टिले पनि बेहोर्नुपर्छ भन्ने कुराहरू 3 पदकै दोस्रो खण्डबाट तलसम्म पढ्दै जाउँ। भुमरी र आँधीमा उहाँको बाटो छ, बादलहरू चाहिँ उहाँका खुट्टाका धुला हुन्। उहाँले हप्काउनु हुँदा समुद्र सुकिहाल्छ, उहाँले सबै नदीहरू सुकाउनुहुन्छ। बासान र कर्मेल ओइलाउँछन् र लेबनानका फुलहरू ओइलाएर लोप हुन्छन्। उहाँको सामु पहाडहरू कम्पायमान हुन्छन्, पर्वतहरू पग्लन्छन्। उहाँको उपस्थितिमा संसार उजाड हुन्छ, जगत र त्यसमा भएका सबै कुरा थरथर काँप्छन्। उहाँका रिसको अघि को उभिन सक्छ? उहाँको भयङ्कर रिस कसले सहन सक्छ? उहाँको क्रोध आगो झैँ खन्याइन्छ र उहाँको सामुन्ने चट्टानहरू टुक्रा टुक्रा पारिन्छन्। प्रकृति पनि परमेश्वरको क्रोधको सामनेमा विवश छ भने अब मानिस त मानिस नै हो। त संसारमा साम्राज्यहरू आए, साम्राज्यहरू गए, राज्यहरू आए, राज्यहरू गए, तर परमेश्वरले आफ्ना मानिसलाई बचाइ नै राख्नुहुन्छ, बचाइ नै रहनु भएको छ। संसारका सम्राटहरूले परमेश्वरमाथि विश्वास गर्ने मानिसलाई निर्मूल गर्ने धेरै प्रयास गर्यो। परमेश्वरलाई विश्वास गर्ने मानिसहरू संसारभरि फैलिँदै गए, तर ती सम्राटहरू, ती साम्राज्यहरू सबै माटोमुनि विलय भए। आजको दिनमा पनि, आज पनि परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ। बाइबलले भन्छ परमेश्वर कहिल्यै परिवर्तन हुनुहुन्न, हिजो आज सधैँभरि उहाँ एक समान हुनुहुन्छ। आदि र अन्त्य म नै हुँ, हिजो आज सधैँभरि परमेश्वर हुनुहुन्छ। र परमेश्वरको नाम नै I am that I am, म हुँ जो म हुँ, सधैँभरि रहनुहुने परमेश्वर। र उहाँको काम पनि सधैँभरि समान रहनेछ। र त्यसमा एउटा अकाट्य कुरो के भनेदेखि दुष्टले उहाँको क्रोधको सामना गर्नुपर्नेछ, धर्मीले उहाँको भलाइ महसुस अनुभव गर्नेछ। त्यो कुरो 7 पदमा हेर्नुहोस्। अब परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ।
परमप्रभु असल हुनुहुन्छ। माथि तपाईँले हेर्नु, परमप्रभु डाही र बदला लिने परमेश्वर हुनुहुन्छ भनेर 2 पदमा भनेको छ भने 7 पदले भन्छ परमप्रभु असल हुनुहुन्छ। कसको माइक खोलेको छ, आवाज खसखस आइरहेछ, कृपया तपाईँले बन्द गर्नुहोला। रिस गर्नमा धैर्यवान तर डाही परमेश्वर, उहाँसँग क्रोध पनि छ। दुष्टताले आफ्नो परिणाम भोग्नेछ भने भलाइले, असलले उहाँमाथि भरोसा गर्ने मानिसहरूले उहाँको भलाइ महसुस गर्नेछन्। दुःखमा उहाँले तिनीहरूलाई सुरक्षित स्थान प्रदान गर्न शरणस्थान बन्नुहुनेछ र वास्ता गर्नुहुनेछ। यो हेरविचार गर्नुहुन्छ भन्ने सोध्नुहुन्छ, उहाँले तिनीहरूलाई जान्नुहुन्छ, थाहा गर्नुहुन्छ, तिनीहरू कुन अवस्थामा छन्, ती सबै कुराको हिसाब किताब परमेश्वरको हातमा छ। त्यसै कारण उहाँले आफूमाथि भरोसा गर्ने मानिसलाई छोड्नुहुन्न। कहिलेकाहीँ लाग्न सक्छ परमेश्वरले बिर्सनुभयो कि जस्तो पनि हुन सक्छ, कारण हामी मानिस हौँ, हामी मानवीय समय सीमारेखा हुन्छ, तर परमेश्वरसँग समयको सीमारेखा छैन। उहाँको समयमा उहाँले सब ठिक गर्नुहुन्छ र हामी एउटा क्षणिक जीवन लिएर आएका मानिस भए तापनि यदि हामी विश्वासयोग्य भएर आफ्नो दुःख कष्टमा पनि परमेश्वरमा पुकारा गर्दै बस्यौँ भनेदेखि परमेश्वरले अचम्म तरिकाले हामीलाई शरण दिनुका साथसाथै हामीमाथि दुःख कहाँबाट आएको थियो त्यो दुःख आउने स्रोतलाई नै उहाँले नाश गर्न सक्नुहुन्छ। यदि त्यो दुःख कुनै मानिसबाट आएको थियो भने त्यो मानिसको विनाश हुन सक्छ। यदि त्यो दुःख कष्ट गरिबीले आएको थियो भने परमेश्वरले ती गरिबीका परिस्थितिहरू पल्टाइदिन सक्नुहुन्छ। प्राकृतिक प्रकोप आएको थियो, शारीरिक पीडा थियो, रोग व्याध थियो भनेदेखि परमेश्वरले चङ्गाई गर्न सक्नुहुन्छ। कुनै पनि परिस्थिति हाम्रो अनुकूल थिएन, हाम्रो प्रतिकूल थियो, त्यसले हाम्रो जीवनमा दुःख ल्याइरहेको थियो र पनि हाम्रो दुःखमा हामी निरन्तर परमेश्वरलाई नै आफ्नो शरणस्थान बनाएर बस्यौँ भनेदेखि परमेश्वरले वास्ता गर्नुहुन्छ। उहाँले आफूमाथि भरोसा गर्ने मानिसलाई कहिल्यै पनि तल झार्नुहुन्न। अब यो कुरो गर्दाखेरि एउटा संवेदनशील हुनुपर्ने कुरा के छ भने हाम्रै चर्चमा, हाम्रै परिवारमा, हाम्रै साथीभाइहरूको सङ्गतमा कतिपटक यस्ता विश्वासीहरू हुन्छन् जो अत्यन्तै दुःखमा बाँचिरहेका हुन्छन्। उनीहरू एकदमै पीडादायी अवस्थाबाट गुज्रिरहेका हुन सक्छन्। कहाँबाट त्यो पीडा आयो, किन आयो, त्यो अब सबै कुरा हामीलाई थाहा नहुन सक्छ, त्यो व्यक्तिलाई पनि थाहा नहुन सक्छ। त हामीलाई के लाग्छ भने फलानु व्यक्ति त एकदमै आत्मिक थियो, फलानु व्यक्ति त राम्रो क्रिस्चियन हो र पनि यस्तो प्रकारको दुःख कष्टबाट भएर ऊ जाँदैछ, यसको मतलब संसारमा दुःख नै रहेछ, परमेश्वरले पनि खासै सहायता गर्नुहुने रहेनछ। त्यसकारण मैले पनि मेरो जीवनमा दुःखमुक्त जीवनको सपना राख्नु, आशिषित जीवनको सपना राख्नु सायद भुल पो हो कि, बरु अब गरिबी नै ठिकै छ, रोग ब्याज नै ठिकै छ, अभाव घटिकमी दुःख नै ठिक छ, त्यसैमा म विश्वासी भएर बस्छु भन्ने भावना उत्पन्न हुन सक्छ यदि हामी हाम्रो छिमेकीलाई हेरेर आफ्नो र परमेश्वरसँगको सम्बन्धको सीमा कोर्छौँ भने। तर त्यसको सट्टा परमेश्वरलाई हेऱ्यौँ र परमेश्वरको वचनलाई हेऱ्यौँ र परमेश्वरले काम गर्ने शैलीलाई हेऱ्यौँ भनेदेखि र ती वचन प्रतिज्ञाहरू र परमेश्वरले गरेका काम गर्ने शैलीलाई हामीले विश्वास गऱ्यौँ, त्यसमाथि आफ्नो भरोसा राख्यौँ भनेदेखि त्यसले हामीलाई यस्तो प्रकारको निश्चयता दिन्छ कि हो प्रभु, अहिले म दुःख कष्टबाट भएर गइरहेको भए तापनि परमेश्वर मलाई थाहा छ एक दिन म मेरो दुःखबाट मुक्त हुनेछु, एक दिन म मेरो गरिबीबाट मुक्त हुनेछु। एक दिन म मेरो रोगब्याधबाट पनि चङ्गा, मेरो शरीरमा स्वास्थ्य दिनुहुनेछ, मेरो परिवारमा शान्ति कायम हुनेछ, मैले जे गर्दैछु त्यसमा म सफल हुनेछु, म यो संसारमा बाँच्दाखेरि आशिषमय जीवन लिएर बाँच्नेछु, मेरो श्रीमान श्रीमती ठिक हुनेछ, मेरा छोराछोरीहरू ठिक हुनेछन्, मेरो काम व्यवसायमा परमेश्वरले आशिष दिनुहुनेछ, मेरा शत्रुहरू मेरो विरुद्धमा आए भने पनि परमेश्वरले नै तिनीहरूलाई आफ्नो समयमा ठिक गर्नुहुनेछ। त्यस्तो प्रकारको विश्वास हामीमा उत्पन्न हुन जान्छ यदि हाम्रो विश्वास चाहिँ परमेश्वरको वचन, परमेश्वरको चरित्र, परमेश्वरले गरेका काम र उहाँका प्रतिज्ञामाथि छ भने, त्यसलाई हामीले आफ्नो जीवनको परिभाषा दिन दियौँ भने त्यो विश्वास उत्पन्न हुन जान्छ। र त्यस्तो विश्वास जब उत्पन्न हामीमा हुन्छ, हामीले थाहै नपाइकन त्यो परमेश्वरको भलाइलाई अनुभव गर्छौँ। तर त्यसको सट्टामा हाम्रो विश्वास चाहिँ आफ्नो परिस्थितिलाई हेरेर निर्धारण हुन्छ, अरू छरछिमेकी क्रिस्चियनहरूलाई हेरेर निर्धारण हुन्छ, अथवा कुनै पास्टरहरूले, कुनै प्रचारकले बोलेको वचनलाई आधार मानेर निर्धारण हुन्छ भने त्यसपछि ठिकै छ, यो संसारमा दुःख नै छ, अय्यूबले पनि दुःख पाएकै थियो, अरू अगमवक्ताहरूले पनि दुःख पाएकै हुन्, त्यसकारण म पनि दुःखद्वारा नै जिउँछु भन्नुहुन्छ भने दुःखदायी भएर नै जिउन सकिन्छ। र प्रभुले निश्चय नै तपाईँलाई तपाईँको दुःखबाट भएर जान मद्दत गर्नुहुन्छ, तर जानुपर्ने आवश्यकता चाहिँ छैन, दुःखैमा जिउनै पर्ने बाध्यता छैन। यो भन्ने बित्तिकै फेरि यो प्रस्पेरिटी गस्पल प्रचारक भन्दो रहेछ धेरैले मलाई। एकजनाले मलाई मेसेज पठायो, तपाईँ त प्रस्पेरिटी प्रचारक हो क्या हो? उसले पुराना पुराना भिडियोहरू पनि हेरेछ र कति थुप्रै मेरा अनलाइनमा भएका सामग्री हेर्दाखेरि त तपाईँमा त प्रस्पेरिटी गस्पल प्रचारक, प्रस्पेरिटी गस्पल भन्नु नै समृद्धिको सुसमाचार, अर्थात् ख्रीष्ट येशूमा मुक्तिका साथसाथै परमेश्वरले भौतिक जीवनमा पनि आशिष दिनुहुन्छ भन्ने विश्वास। त्यसकारण त्यसमा त मलाई कुनै शङ्का छैन। परमेश्वरले तपाईँ र मलाई हाम्रो भौतिक जीवनमा पनि वास्ता गर्नुहुन्छ। त्यसै कारण यो 7 पदलाई फेरि अन्तिम, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। ए बिचरा दुःख परेछ भनेर चुप लागेर बस्ने परमेश्वर होइन उहाँ। मेरो छोरा मेरो छोरीलाई दुःख परेको छ, त्यस्तो दुःखमा पनि उसले ममाथि विश्वास गरेको छ, यसकारण म मेरो छोरालाई, म मेरो छोरीलाई त्यसको दुःखबाट मुक्ति दिनेछु भन्ने काम गर्ने परमेश्वर हुनुहुन्छ। तर त्यसको लागि तपाईँ र मेरो विश्वासको आवश्यकता, विश्वास पनि के माथि? परमेश्वरको वचनमाथि, परमेश्वरका प्रतिज्ञामाथि, परमेश्वरले दिने प्रतिफलमाथि। हिब्रू 11:6 पद त्यसै कारण धेरै महत्त्वपूर्ण छ। विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ, किनभने जो उहाँ कहाँ आउँछ त्यसले उहाँ हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भनेर पक्का विश्वास गर्नुपर्छ भनेको छ। उहाँ हुनुहुन्छ, परमेश्वरको अस्तित्व, परमेश्वरको उपस्थिति, र उहाँलाई खोज्नेहरूलाई, उहाँसँग आएर गुहार माग्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भनेर पक्का विश्वास गर्नुपर्छ। नहुमले त्यसै कारण भन्दैछ, ए यहूदाका जातिहरू हो, तिमीहरूलाई निनवेले धेरै दुःख दियो, तर अब निनवेको पनि समय आउँदैछ, परमेश्वरले निनवेलाई दण्ड दिनुहुनेछ। त्यो भन्नुभन्दा पहिला उसले कसरी परमेश्वरको क्रोधको सामनेमा सारा प्रकृति नै थरथर हुन्छ भने मानिस भनेको के हो र? त्यसै कारण 7 पदमा आएर भन्छ, तर उहाँमाथि भरोसा गर्नेलाई चाहिँ उहाँले हेरविचार गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। एकदमै जस्तै त्यो चित्र चाहिँ कसरी छ भने, एउटा जङ्गलमा आगो लाग्दाखेरि जङ्गली कुखुराले आफ्ना चल्लाहरूलाई प्वाखमुनि लुकाउँछ र आफू मर्छ र आगोको त्यो रापबाट चल्लाहरू बाँच्ने सम्भावना हुन्छ। त्यस्तै किसिमले जीवनका यी आगलागीबाट, पानी हुरी बतासबाट परमेश्वरले आफूमाथि भरोसा गर्नेहरूलाई त्यस्तो शरण दिनुहुन्छ जसमा त्यो सुरक्षित रहन्छ र आशिषित जीवन पाउँछ। नहुम त्यसै कारण एकदमै मार्मिक छ यो। यी छोटा छोटा अगमवक्ताहरू तर किताबहरू, तर यिनीहरूको सन्देशलाई हामीले बुझेको खण्डमा परमेश्वरसँग हाम्रो सम्बन्ध यति गहिरो हुन जान्छ, यति घनिष्ठ हुन जान्छ, यति व्यक्तिगत हुन जान्छ। अब 8 पदलाई हेर्नुहोस्, फेरि अब न्यायको कुरो गर्दैछ। तर उहाँले उर्लदो भलले निनवेलाई खतम गर्नुहुनेछ। यो चाहिँ अब जसरी बाढीमा सबै कुरा बगाए त्यस्तै प्रकारको आक्रमण हुनेछ निनवेमाथि। उहाँले आफ्ना शत्रुहरूलाई अन्धकारमा खेदी पठाउनुहुनेछ। परमप्रभुको विरुद्धमा उनीहरूले जस्तोसुकै षड्यन्त्र गरे तापनि उहाँले त्यो खतम पारिदिनुहुनेछ। दुःख दोस्रो पटक आउँदैन अथवा तिनीहरूलाई दोस्रो मौका नै हुनेछ। यो आउने दुःखले तिनीहरूलाई सखा पार्नेछ। उनीहरू काँडाहरूका बीचमा अल्मलिनेछन्, मध्यको मातले लट्ठिनेछन्, उनीहरूका सुकेका ठोसाहरू झैँ भस्म हुनेछन्। हे निनवे, तँबाट परमप्रभुको विरुद्धमा युक्ति गर्ने र खराब सल्लाह दिने एकजना निस्केको छ। परमप्रभु यसो भन्नुहुन्छ, यद्यपि उनीहरू सामर्थ्य र अनगन्ती छन् तापनि उनीहरू बहिष्कृत हुनेछन् र बिति जानेछन्। ए यहुदा, मैले तँलाई दुःख दिएको छु, तापनि अब म फेरि तँलाई दुःख दिने छैन। अब उनीहरूको जुवा म तेरो काँधबाट भाँचिदिनेछु र तेरा बन्धनहरू टुक्रै टुक्रा पारिदिनेछु। परमेश्वरले निनवेलाई मात्र दुःख दिने होइन, यहुदालाई पनि दुःख दिनुभयो। परमेश्वरले गैर क्रिस्चियनलाई मात्र दुःख दिने होइन, क्रिस्चियनलाई पनि दुःख दिनुहुन्छ, यदि त्यो क्रिस्चियनले पनि परमेश्वरको विरुद्धमा पाइला चालेको खण्डमा। परमेश्वरले लट्ठी लाउनुहुन्छ आफ्ना छोराछोरीलाई पनि। अनि दुःखको मुख्य उद्देश्य चाहिँ फर्काएर ल्याउनु नै हो। र यदि केही गरी त्यो मान्छेले परमेश्वरले ल्याएका दुःख जुन चेतावनीमूलक थिए ती चेतावनीको व्यवस्था गरेर आफ्नो दुष्टताको बाटोमा हिँडी नै रह्यो भनेदेखि त्यसपछि त्यो परमेश्वरको क्रोधले नाश हुनेछ, निनवे नष्ट हुनेछ। त्यो जतिसुकै शक्तिशाली भए पनि, जतिसुकै असङ्ख्य भए पनि त्यसका कुनै युक्तिहरू परमेश्वरको न्यायको सामनेमा टिक्ने छैनन्। र अब यहुदाले पनि निनवेको डर मान्नुपर्ने छैन। नभन्दै ईसापूर्व 612 बाबिलोनले निनवेमाथि कब्जा गर्छ र आजसम्म निनवे उजाड छ। त्यसै कारण 14 पदमा यसरी भनेको छ, हे निनवे, परमप्रभुले तेरो बारेमा एउटा आज्ञा दिनुभएको छ, अब उपरान्त तेरो नाम कायम राख्ने तेरो कोही सन्तान हुने छैन। तेरा देवताहरूको मन्दिरमा कुदिएका र ढालेर बनाइएका मूर्तिहरू म सर्वनाश गर्नेछु। म तेरो चिहान तयार पार्नेछु, किनकि त दुष्ट छस्। अर्थात् परमेश्वरले जब नाश गर्ने निर्णय गर्नुहुन्छ त्यो साँच्चै नै सर्वनाश हुन्छ, त्यसको अन्त्य हुन्छ। र आजसम्म निनवे सहर जमिन मुनि नै छ। जब परमेश्वरको न्याय आउँछ त्यो जुनसुकै शक्तिशाली साम्राज्य किन नहोस्, सबै पताल मुनि हुनेछन्। अहिलेकै इतिहासलाई पनि हामी हेरौँ। हामी सानो हुँदाखेरि नै पनि संसारमा बेलायत भन्ने बित्तिकै, लन्डन भन्ने बित्तिकै एउटा छुट्टै प्रकारको इज्जत हुन्छ। अक्सफोर्डबाट पढेर आएको, लन्डनमा बसेको छ अरे। तर आज बेलायतको कुनै इज्जत छैन। लन्डन भनेपछि एउटा पाकिस्तानको कराँची जस्तो भइसक्यो। समय आएपछि यी ठुला ठुला साम्राज्यहरू पतन हुँदै जान्छन्। त्यो किन त भनेदेखि बेलायतमा आज परमेश्वरप्रतिको जुन प्रकारको विश्वास थियो त्यो सिद्धिसक्यो, बेलायत खाक भइसक्यो। र जसै परमेश्वरमाथि यिनीहरूको विश्वास खाग हुँदैछ त्यसै गरी यिनीहरूको देश पनि खाग हुँदैछ, यिनीहरूको इज्जत पनि खाग हुँदैछ। अमेरिका पनि त्यही बाटोमा गइरहेछ, क्यानाडा पनि त्यही बाटोमा गइरहेछ। तर त्यसै कारण धेरैको भनाइअनुसार यदि ट्रम्पको विजय नभइदिएको भए अमेरिका पनि बेलायत र क्यानाडाकै बाटोमा लागिसकेको थियो। परमेश्वरको विरुद्धमा जब देश पाइला चाल्छ भने त्यसको केही समयपछि त्यो देश पतन हुन्छ हुन्छ। त्यहाँ जुन प्रकारको आनन्द, शान्ति, सुविधाहरू सबै मानिसको जीवनका काली लाग्दा पक्षहरू बन्न जान्छन्। त्यसै कारण यहाँनिर निनवेको विनाश आउनु अगाडि परमेश्वरले योनालाई पठाउनु भएको थियो र सायद बीचमा पनि धेरै मौका दिनुभयो, 150 वर्ष परमेश्वर पर्खिनु भयो, तर यो झन्झन दुष्ट हुँदै गयो, झन्झन अहङ्कारी बन्दै गयो र अन्तिममा त परमेश्वरकै विरुद्धमा आवाज उठाउन थाल्यो र अन्तिममा परमेश्वरले यसलाई नष्ट गर्नुभयो। तर 15 पद साह्रै मार्मिक छ, हेर्नुहोस् यसले कहाँ कहाँसम्म छोएको छ। हेर, सुसमाचार ल्याउने र शान्ति घोषणा गर्ने जनका खुट्टाहरू पहाडहरूमा छन्। हे यहुदा, तिमीले आफ्ना चाडहरू मनाऊ, आफ्ना भाकलहरू पुरा गर। दुष्टहरूले अब उपरान्त तिमीलाई आक्रमण गर्ने छैनन्, उनीहरू सम्पूर्ण रूपले सर्वनाश हुनेछन्। अब यो समाचार आउँदैछ, जसै अगमवक्ताहरू आउँदैछन् र भन्दैछन् निनवेको विनाश हुनेछ। निनवेको विनाशको खबर यहुदाको लागि सुसमाचार। अनि यही पदलाई यशैया 52 अध्यायको 7 पदले पनि येशू प्रभुको क्रुसमा जाने काम 53 अध्यायले बयान गर्छ भने 52 अध्यायमा सुसमाचार लिएर आउनेहरूका खुट्टाहरू पर्वतहरूतिर कति सुन्दर छन् भनेर यसैलाई उल्लेख गरिएको त्यहाँ पनि छ, यो पद उल्लेख गरिएको। अनि नयाँ नियमले पनि यही पद दुईटै पदलाई स्वीकार गरेर रोमी 10 अध्यायको 15 पदमा सुसमाचार सुनाउनेको बारेमा कुरा गर्दाखेरि how beautiful are the feet of those that bring good news, अथवा सुसमाचार लिएर आउनेहरूका खुट्टाहरू कति सुन्दर छन्। अनि त्यो सुसमाचार चाहिँ पापको विनाश, परमेश्वरले तपाईँ र ममाथि पापले ल्याउने जुन प्रकारको क्रोध र दण्ड थियो त्यो परमेश्वरले ख्रिस्ट येशूमा आफै लिनुभयो। ख्रिस्ट येशू आफै हाम्रो लागि विनाश हुनुभयो र हामी अब विनाश हुनुपर्ने छैन, हाम्रो मुक्ति हुँदैछ। अनि यहाँनिर चाहिँ निनवे विनाश भएको कारण अब यहुदामा जीवन आउनेछ। यहुदालाई विनाश गरिरहेको थियो निनवेले, दुःख दिइरहेको थियो निनवेले, तर निनवेको विनाशको खबर नै यहुदाको लागि जीवनको खबर भयो। र ठ्याक्कै त्यसै गरी येशू प्रभु यस संसारमा आउनुको मुख्य उद्देश्य शैतानिक शक्तिहरूको विनाश, पापको विनाश, अधार्मिकताको विनाश, दुष्ट मानिसका सारा अधर्म, मानिसका सारा दुष्टता येशू प्रभु आफैले आफूमाथि लिनुभयो र क्रुसमा जानुभयो र परमेश्वरको क्रोध उहाँले लिनुभयो, ताकि हामी अब परमेश्वरको आउने क्रोधबाट बच्न सकौँ। त्यो हाम्रो लागि सुसमाचार भयो। अनि त्यही सुसमाचार निनवेको विरुद्धमा आएको दण्ड यहुदाको लागि जीवन बन्छ। र यस किसिमले यो साना अगमवक्ताका किताबले परमेश्वरको महान चरित्रलाई प्रस्तुत गरेको छ। र आजको दिन पनि यो नियम लागू हुन्छ। जुनसुकै राष्ट्रमा विश्वास गर्ने क्रिस्चियनहरू हुन्छन्, यदि त्यो राष्ट्रले त्यहाँका क्रिस्चियनहरूलाई खोजी खोजी सताउन थाल्यो भने त्यसपछि त्यो राष्ट्रको पतन नजिकै छ भनेर हामीले निश्चित रूपले भन्न सक्छौँ। अब कहिलेकाहीँ सतावट हुनु, कुनै प्रकारको मिसअन्डरस्ट्यान्डिङ हुनु त्यो बेग्लै कुरा हो, तर जब कुनै राष्ट्रको राष्ट्रिय नीति नै क्रिस्चियनलाई नाश गर्ने बन्छ तब त्यो राष्ट्रलाई परमेश्वरले जवाबदेही बनाउनुहुन्छ। त्यहाँ कहिले पनि शान्ति हुँदैन। त्यसपछि त्यो राष्ट्र एकदमै गाली लाग्दो बन्न जान्छ। सतावटमा होस्, खेदोमा होस्, दुःखमा होस्, कष्टमा होस्, विश्वास गर्नेलाई, उहाँमाथि शरण लिनेलाई परमेश्वरले हेरचाह गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। त्यो आज हाम्रो लागि पनि बडो ठुलो आशाको सन्देश। नहुम 1 अध्यायको 7 पदमा यसरी भन्छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ।